दर्शकवृन्द नमस्कार। आज हामी वाफ च्याम्पियनसिपको फाइनल खेलमा जोर्डनका खेलाडीको नाक फुट्ने गरी ठटाउने हिम्मतवाली चेली राष्ट्रिय टिमकी फुटबल खेलाडी रेखा पौडेलको बारेमा चर्चा गर्नेछौँ। नाक फुट्ने गरी ठटाउनुको कारण के थियो त्यो पनि पुरा खोतल खातल पार्नेछौँ। रेखाको मम्मीको निधनले रेखाको जीवनमा परेको असरको बारे र बाबाले कान्छी मम्मी भित्राएपछिको अवस्थालाई पनि प्रकाश पार्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै विविध रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस् दर्शकवृन्दहरू, अब ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ। खोटाङ जिल्लाको ऐसेलु खर्क स्थित लेवामा जन्मिएकी रेखा अहिले 23 वर्षकी भइन्। रेखाको बाबा नेपाल आर्मी र आमा असल गृहिणी हुन्। रेखा जन्मिएको 3 महिना नपुग्दै खोटाङ छोडेर सपरिवार मोरङको भाउने बसाई सरेका थिए। भाउनेमा पनि लामो समय बसाई भएन। अन्तत फेरि रेखा 6 वर्षको हुँदा भाउने छोडेर सुनसरी स्थित इटहरीमा बसाई सरे। हालको बसाई इटहरीमा नै रहेको छ। रेखाको 2 दिदी र 1 दाई हुनुहुन्छ। रेखा भने कान्छी छोरी हुन्। घरको कान्छी छोरी भएर नै होला सबैको माया प्रशस्तै पाइन्। फुटबल खेलमा सानैदेखि अति रुचि राख्ने रेखालाई सब परिवारको सबै सदस्यले राम्रो सपोर्ट गर्नुहुन्थ्यो। तर बाबाले भने पढाइलाई अलि प्राथमिकता दिन सुझाव गर्नुहुन्थ्यो। खेल खेल्न जाने खर्च नहुँदा बिचरा रेखाको मम्मीले अरूसँग सापट्टि मागेर भए पनि जोही गरिदिनुहुन्थ्यो। अन्तत रेखा सङ्घर्षका बावजुद एकपछि अर्को सफलता चुम्दै चुम्दै गइन्। अन्डर 14बाट खेल्न सुरु गरेकी रेखालाई जिल्ला स्तरीय टुर्नामेन्टमा हेटौँडामा गएर खेल्ने अवसर मिल्यो। उनी सुनसरी जिल्लाको खेलाडीको रूपमा हेटौँडा पुगिन्। उनले पुरा खेलमा 14 गोल गर्दै आफ्नो नाम उत्कृष्ट बढी गोल गर्ने खेलाडीमा लेखाउन सफल भइन्। सबै गेममा राम्रो प्रतिस्पर्धा गर्दै फाइनलमा पुगेको रेखाको टोली सुनसरी रौतहटसँग पराजित बन्यो। त्यहाँ काठमाडौँबाट वरिष्ठ कोचहरू पनि आउनुभएको रहेछ। रेखाको प्रस्तुति कोचहरूलाई साह्रै मन पर्यो। रेखा राष्ट्रिय टिमका लागि छनौट भइन्। उनलाई तुरन्तै काठमाडौँ बोलाइयो। काठमाडौँको च्यासलमा रहेको ट्रेनिङ सेन्टरमा रेखा आइन्। त्यहाँ जिल्लाभरिबाट उत्कृष्ट 70-75 जना महिला खेलाडीलाई क्लोज क्याम्पमा राखिएको रहेछ। त्यति धेरै खेलाडीबाट पनि श्रीलङ्कामा हुने खेलमा जानको लागि छनौटमा परिन्। श्रीलङ्का रेखाको लागि पहिलो अन्तर्राष्ट्रिय खेल थियो। श्रीलङ्कामा पनि 7 गोल गरिन्। श्रीलङ्काबाट फर्किएर घर इटहरी गइन्। खेल खेल्दा पाएको केही रकम बाबा मम्मीलाई आफ्नो पहिलो कमाई स्वरूप प्रदान गरेकी थिइन्। दुःखको कुरा, रेखाको मम्मीको लागि छोरीको हरेक सफलतामा रमाउने खुसीको दिन सकियो। छोरीको पहिलो अन्तर्राष्ट्रिय टुर्नामेन्ट श्रीलङ्का नै अन्तिम बन्यो। अन्तत रेखाको मम्मी यो संसारबाट बिदा भइन्। रेखा सपरिवारको साथमा आमा विहीन बनिन्। त्यसपछि रेखाको जीवनमा पहिलो गाँस खोसियो। सबैभन्दा बढी हौसला र माया गर्ने आमा खोसिन्। अब रेखाले आमालाई सम्झिएर रुन बाहेक केही रहेन। तर पनि रेखा हरेस खाइनन्। हिम्मतवाली छोरी बनेर आमाको सपना पुरा गर्न फेरि फिल्डमा फर्किन्। अझै पनि उनले गर्ने हरेक गोलमा आमा सम्झिँदै भक्कानी नै गर्छिन्। आमाको निधनपछि एक्लो बनेको रेखाको बाबाले सपरिवारको सल्लाहमा नै दोस्रो बिहे गर्नुभयो। दोस्रो मम्मीबाट पनि भाइ बहिनी जन्मिसकेका छन्। रेखाले धेरै सङ्घर्ष गरिन्। सङ्घर्ष गर्दै गर्दै विभिन्न लिगहरू खेल्ने क्रममै एफइएफ क्लबले काठमाडौँ बोलायो। त्यसपछि निरन्तर एफइएफ क्लबमा नै सिनियर खेलाडीको रूपमा रहेर खेल्ने गरिन्। त्यसपछि उनी अहिले नेपाल राष्ट्रिय टिमबाट सिनियर खेलाडीको रूपमा खेल्दै आइरहेकी छिन्।
त्यति मात्रै नभएर इन्डियन लिगमा पनि छनौटमा परिन् र इन्डियन टिमबाट पनि खेल्दै आइरहेकी छिन्। अब वाफ च्याम्पियनसिपको फाइनल खेलमा रेखाले नाक फुटाइदिएको कुरा गरौँ। वाफ च्याम्पियनसिपको फाइनल खेलमा नेपाल जोर्डनसँग पराजित बन्यो। खेलमा बल हानेर भन्दा जोर्डनका खेलाडीले नेपाललाई हेपेर जित्ने प्रयास गरे। हरेक बहानामा बारम्बार नेपाली खेलाडीलाई धक्का दिएर लडाएर खेल जित्ने रणनीति अपनाएको प्रष्टै देखिन्थ्यो। बारम्बार यस्तो गर्दै नेपालको दुई खेलाडीलाई घाइते नै बनाइदिए। अब पालो आयो नेपालको। रेखालाई पनि धेरैचोटि धक्का दिएर हटाउन खोजेपछि अन्तत रेखाले पनि आफ्नो चालु बुद्धि र बहाना मिलाएर जोर्डनका खेलाडीलाई घाइते बनाउन सफल भइन्। उनको त्यो हिम्मतलाई सलाम गर्नै पर्छ, सलाम मान्नै पर्छ। नेपालले मात्रै होइन, विश्वका फुटबल प्रेमीहरूले रेखाको त्यो कामलाई नकारात्मक नभएर सकारात्मक जवाफ भएको प्रष्टै बताएका छन्। धेरै युट्युबरहरूले, धेरै फुटबल प्रेमीहरूले रेखाको यो कामलाई एकदम सम्मानजनक मानेर सलाम गरिरहेका छन्।
दोस्तों, यहाँ पर एक चीज जो मुझे बहुत ही अच्छा लगा वो ये था कि सभी नेपाली लड़कियां एक दूसरे के लिए खड़ी थी। अगर किसी पे अटैक होता तो सभी एकजुट हो जाती मुकाबले के लिए। कई बार नेपाली खिलाड़ियों ने अपने पर अटैक सहा भी और जब तक बात सहने से ज्यादा नहीं हो गई तब तक वो लोग सहते रहे और बाद में सभी ने मिलकर जैसे को तैसा जवाब दिया। नेपाली खिलाड़ियों की इसी बेबाकी अंदाज से दुनिया भर में उनकी तारीफ हो रही है और वीडियो सोशल मीडिया पर वायरल भी हो रही है।
यस्तो खेलमा यस्तो खेलाडीलाई घाइते बनाउने यस्तो प्रकारको रणनीति पटक्कै कसैको लागि सराहनीय नभएको प्रष्टै बुझ्न सकिन्छ। हवस् त दर्शकवृन्दहरू, आज हामीले तयार पारेको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने अवश्य लाइक गर्नुहोला। साथै हिम्मतवाली रेखालाई धन्यवाद भन्दै उज्जवल भविष्यको कामना गर्दै आशीर्वाद दिनुहोला। हवस् त दर्शकवृन्दहरू, आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि रमाइलो नयाँ सब्जेक्टसँग उपस्थित हुने नै छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
भग्ने होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो।